राम्रो छ ज्ञानेन्द्र शाही हेर्नु, देख्नै रुचाउनु। जो राम्रो काम गर्छ उसलाई मन पर्दैन, जसले राम्रो काम गर्छ हजुर
ज्ञानेन्द्र शाही भन्ने मान्छे राम्रो हो। ज्ञानेन्द्र शाही भन्ने राम्रो मान्छे हो।
राम्रो
तपाईँलाई पनि आफ्नो घरको चिन्ता भन्दा देशको माया लाग्छ होइन अशोक दाइ?
मलाई लाग्छ नि। अनि सबै दुखी त छौँ नि हामी, होइन त, काम त गरेर खाना त, तर बदमासहरू भयो कि सरकारमा राम्रो काम गरिदिए त के चिज छ र यहाँ सबै चिज त रहेछ यहाँ, सब चिज छ यहाँ, तर गर्दैनन् राम्रो, के गर्ने त।
अँ,
कति युवाहरू बाहिर छन् बिचराहरू, व्यवसाय जम्मै छोडेर गयो, सरकारमा राम्रो काम गरेको राम्रो।
यता हेर्नु अशोक दाइ, ल भन्नु अब यता हेरेर भन्नु के हो।
हजुर खिच्नु भएको। अब त्यही हो, अब देशको स्थिति त अब कति गाह्रो पर्छ, कति हजारौँ ड्राइभर बाहिर जानुभएको छ, मेरै छोराहरू बाहिर छन्।
अँ
अब यहाँका कम्पनीहरू जम्मै बन्द भइसके, अब यो कम्पनीहरू बन्द भएपछि के गरेर खाने, यहाँ बसेर गरेर खाने काम छैन।
अँ
अब नेताहरूको चरित्र त्यस्तो छ, राम्रो काम गर्नेलाई कसैले गर्नै दिँदैन, नराम्रो काम गर्नेलाई जति पनि ठान्छ यहाँ, के गर्ने।
अँ
हामी व्यवसाय गर्नेलाई, म पनि एउटा फलाम काम गरेर गुजारा गरेको छु। हेर्नु, छोराहरूले यहाँ काम चलेन भनेर उनीहरू पनि बाहिरै गएर बसेको थिए। एउटा छोराले सुन काम गर्थे, दुईवटा छोराले सुन काम गर्थे, तर यहाँ चलेन, सब व्यवसाय बन्द भयो, त्यही भएर बाहिर गएर बसेका छौँ। अरू के नै भन्ने हो र हजुर, अब त्यस्तो स्थिति सबैले छैन नि त।
यो देशमा युवाहरूले कामै पाउँदैन।
कति गइसक्यो हेर्नु त, काठमाडौँमा दिनमा लाखौँ युवतीहरू बिचराहरू बाहिर गएर बसेका छन्। अब दुर्गा पसाइलाई कति आइमी लिएर आयो रोएर हेर्नु बिचरा।
अँ
अनि त यहाँ रविले कति मान्छे लिएर आउनुभयो बिचरा, केटाहरूले हेर्नु, त्यो केटाहरूलाई बिचरा विदेशबाट कति लिएर आउनुभयो।
अँ
अब यी मन्त्रीहरूलाई त कति रुवा भएको छ, यिनीहरूलाई केही मतलबै छैन, केही मतलब छैन। मजाले माला लगाएको छन्, दिनदिनै माला लाउने बस्ने, जता गयो मालै लगाएको छ, जता गयो मालै लाउने हो मात्रै। अरू व्यवसाय कि कुन ठाउँमा यिनीहरूलाई आफ्नै जिल्लामा के भइरहेछ र कसो भयो यिनीहरूलाई आफैलाई पनि थाहा छैन।
अँ ल है।
यिनीहरूलाई अब मेरो जिल्लामा के भएको छ त, अब हेर्नुहोस् न, अब अमेरिका जाँदा यिनीहरूलाई जुत्ताको माला देखाउँछन्।
अँ
अब यहाँ नेपालमा त्यही ज्ञानेन्द्र शाही रविहरू हिँड्दाखेरिमा कति स्वागत हुन्छ जनताहरू कति।
अँ
अब यिनीहरू नेताहरू गयो भने कसैले रुचाउँदैन यिनीहरूलाई, यस्तो छ नि त।
अँ
अब के गर्ने, अब के यो बाबु अब के भन्ने हो र अब।
यस्तो धेरै कुरा तपाईँ के थाहा पाउनुहुन्छ अशोक दाई? सबै देशको कुरा, रोजगार नभएको कुरा होइन, नेपालको नेताहरूलाई विदेशमा सालाको चाहिँ तपाईँको जुत्ताले चाहिँ स्वागत गरेको कुरा होइन, अब देशमा उद्योग धन्दा नभएको होइन, आफ्नो विकासको बारेमा कुनै नेतालाई थाहा नभएको, यस्तो धेरै कुरा तपाईँ कसरी थाहा पाउनुहुन्छ?
हजुर हजुर हजुर, यस्तो कि सर मैले हजुरलाई भनिहालेँ, अब त्यो युट्युबमा हेर्न पाइने अहिले, हाम्रो जुगमा त्यस्तो थिएन हजुर, मोबाइल पनि थिएन।
अँ अँ थिएन।
अहिले छोराछोरीहरूले हेरेको देख्दाखेरिमा मैले पनि घरिघरि हेर्छु, यस्तो यस्तो रहेछ अरू देशमा, यस्तो रहेछ यस्तो देशमा भनेर बताइन्छ, हेर्न पाइन्छ युट्युबमा सबै कुरा।
अँ
पत्रकारहरूले पनि धेरै सहयोग गर्नुभएको छ हेर्नु, पत्रकारहरूले कस्ता कस्ता चिज फेला पार्न नसकेको, सरकारले फेला पार्न नसकेको पत्रकारहरूले गर्नुपर्छ, तर त्यही पत्रकारको पनि यिनीहरूले सुनाइ हुँदैन, यिनीहरूसँग हुँदैन कि मतलबै हुन्न।
अँ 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 अँ
त्यसमा केही पोखराको एउटा पत्रकार हुनुहुन्छ
अपिल त्रिपाठी।
अपिल त्रिपाठी, मलाई एकचोटि भेट्न मन छ, मैले एउटा पत्रकार चाहिँ सल्लाह गर्छु भने
अँ, अपिल त्रिपाठीलाई भेट्न मन छ तपाईँलाई।
उहाँले यस्ता बदमास त्यो भ्रष्टाचारीलाई समात्नुपर्छ, तर सरकारले समात्न सकेन।
अँ
सरकारलाई मतलबै छैन, उहाँलाई बरु हातपात गर्ने कति हेर्दा हेर्नुहोस्, अब भएकै कुरा हो त्यो।
अँ
तर यहाँ त अब बोल्न हुन्न हेर्नुहोस्, हामीहरू बोलेर पनि काम छैन, अब के गर्ने हो, यस्तै छ।
तर राम्रो कुरा हामीले भन्दै गर्नुपर्छ होइन र?
राम्रो कुरा भन्दै हुँदै जाला।
सबै नराम्रो कुरा मात्रै सोच्न थाल्यो भने त देशै पुरै नराम्रो हुन्छ होइन?
हजुर हजुर, तर बिस्तारै राम्रो होला, युवाहरू जाग्नु भएको छ होइन त। काठमाडौँमा कति युवाहरू यिनीहरू बिग्रियो भनेर सम्हाल्न कति कोसिस गर्छन्, तर सुनाइ छैन। तर होला बिस्तारै बिस्तारै भयो होला, तर यिनीहरूलाई अब यस्तै छ अहिलेको त सिस्टमै बिग्रियो के, सिस्टम बिग्रियो।
सिस्टम बिग्रियो,
अब पार्टी भन्छन् दुनियाँभरको पार्टी मात्रै भयो, अब देशमा कस्तो चिज चाहिन्छ भन्ने कुरा त वास्तै भएन। अब के गर्ने,
पार्टी पार्टी भन्दा भन्दै देश चाहिँ कङ्गाल भयो होइन अशोक दाइ?
कङ्गालै भयो, केही पनि छैन हजुर, केही छैन, कङ्गालै भयो।
भनेपछि यो पार्टी सिस्टम चाहिँ राम्रो रहेनछ
होइन, पार्टीमा सबै नराम्रो भन्न मिल्दैन। काङ्ग्रेसमा राम्रो छन्, एमालेमा माओवादीमा राम्रो पनि छन्, तर यिनीहरूको जो पार्टी ल्याएको इज्जत भएन कि त्यो सरकारमा बसेर हामीले के गर्ने हो, के गर्नुपर्छ हामी सरकारमा बसेपछि हामीले जनताहरूलाई कसरी हेर्न पर्छ सक्छ। यिनीहरू चिन जापान जान्छन्, यिनीहरूलाई लाज नमानेर जान्छन् कि उहाँको सिस्टम कस्तो छ, यहाँको सिस्टम कस्तो छ, जान गर्छ तर के हेरेर केही स्वादै हुन्न यिनीहरूलाई।
अँ हो, विदेश भ्रमण गर्छन् नेताहरूले होइन अशोक दाइ? तर के हेरेर आउँछन् होइन?
विदेश जानु बेकार छ, यिनीहरू के कामले जानु हो र? आफ्नै देशको व्यापार हेर्नु त कति कलकारखाना बन्द भयो हेर्नु। यो बुटोलको धागो कारखाना म 16 वर्ष हुँदा यो बुटोल काम सिकेको हेर्नु, यो 16 वर्षमा यहाँ धागो कारखाना थियो कि यो बुटोलमा हाम्रो सरकारी औद्योगिक क्षेत्र अहिले सब बन्द भयो।
अँ अँ
त्यहाँ खैलाएर फालिदिएको छ काम उनीहरूले एकदम। भिटोरी कागज कारखाना हेर्नु, यिनीहरू त चलाउने हो नि, अहिले त खै त चलाएको सबै बन्द भयो।
अँ
माला लगाएको छन्, हिँडिरहेको छन् मात्रै, अरू केही गरेको छैन मेरो सोचमा।
अँ है,
हजुरलाई पनि थाहा छ, हजुरलाई पनि अकल छ होला, थाहा छ। त्यति नै हो हजुर बाबु, अब के भन्ने हो र धेरै
कति धेरै माया गर्नु भएको देशको।
होइन। मलाई चाहिँ यही जमिन हो हेर्नु,
अनि तपाईँको गुजारा चाहिँ कसरी चलिरहेछ त?
मेरो गुजाराहरू त्यही मैले त्यही त भने छोराहरूले सुन काम सिकेको थिएँ, काम चलेन गए, महँगो भयो, 4-5 वर्ष भयो। अब मैले त्यही फलाम कोदालाहरू खालि सानो तिनो यसो सानो भाँडाको दोकान छ हजुर मेरो सानो, त्यही गुजारा गर्छु। मेरो घर डुम्रिया हो, पाल्पा तानसेनी पनि पर्छ मेरो।
अँ अँ
अहिले त्यही गुजारिस गरेर बसिरहेको छु। सानो तिनो हैँसिया कोदालाहरू बनाउनु त्यही हो बाबु।
खर्च जुटिया छ त घर खर्च चलाउन, घर परिवार धान्न?
त्यही बल्ल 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 जुटिया छ भन्न पर्यो हजुर, जुटिया छ, बल्ल बल्ल जुटिया छ।
अँ तपाईँको यो पाल्पा जिल्लामा चाहिँ कतिको विकास गरेका छन् नि नेताहरूले, सांसदहरूले?
सांसदहरूले खै के विकास भएको छ र हजुर, केही पनि भएको छैन जस्तो लाग्छ मलाई। गुजारिस मात्रै छ, नेताहरू आएको देखिएको छैन, अब चलेको छ। तर अन्तभन्दा केही विशेष छ कि हाम्रो यहाँ पाल्पामा, किनभने यो मदनपोखरा साइड भयो, पाल्पा साइडमा तुरुन तरकारी सबै कुरा राम्रै छ र सरकारी कर्मचारीहरूमा पनि अन्तभन्दा यहाँ केही राम्रो छ, केही विशेष छ कि हर काममा
अँ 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 हो, अलिकति सिस्टम छ यहाँ।
छ, अलिअलि छ। केही काम पऱ्यो भने पनि कर्मचारीहरूमा पनि हजुर यस्तो पऱ्यो भने के खोल्नुभयो भनेर यहाँको चाहे सानो ठुलो जोड आउँछ चासो यहाँ।
अँ अँ जनताको कामलाई चासो दिन्छन्।
अन्त धेरै ठाउँ कतिपय मैले अफिस त्रिपाठी मलाई यसो देखाउनु भएको थियो, त्यो युट्युबमा हेरेको थिएँ।
ए,
कति ठाउँ मैले भेट्न भएको छैन, तर भेट्न बहुत मन छ मलाई उहाँलाई।
अपित त्रिपाठीलाई भेट्नु भएको थियो तपाईँले पहिला? ए ए
पोखरा जाम्ला भनेको छु म एकचोटि, उहाँको नम्बर त छैन, तर एक दिन भेटौँला भनेको मेरो मनले।
अँ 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 अँ
यहाँ राम्रै छ, पाल्पामा ठिकै छ, सबै कुरा ठिकै छ, एउटा राम्रो छ। तर नेताहरूले ठाउँ ठाउँमा राम्रो, नगरपालिका यहाँ पनि हाम्रो सफा छ, पाल्पामा हाम्रो नगरपालिकामा सफा छ।
अँ
नगरको प्रमुख पनि हाम्रो सफा नै राख्नुभएको छ, कुनै सिटिङ पार्टी कुनै एकदम स्ट्यान्डर्ड तरिकाले हाम्रो नगरपालिकामा पाल्पामा। अहिले त बालेनले काठमाडौँमा बहुत गर्नुभएको छ। पहिला गणतन्त्रमा त हेर्नुहोस् फोहोरको त्यहाँ नाक छोपेर हिँड्नुपर्थ्यो त्यहाँ, तर अहिले बालेनले भात पसेर खाने गराउनु भएको छ।
अँ
धन्यवाद बालेनलाई पनि म एकचोटि भेट्न जान्ला भन्ने सोचेको छु मैले।
अँ बालेनलाई पनि भेट्ने रहर छ तपाईँको?
र एकदमै रहर अपिल त्रिपाठीलाई बालेनलाई मेरो एकदम सोख छ, तर 7 गते 8 गते जाउँला भन्ने सोच छ है।
काठमाडौँका मेयर बालेन शाहलाई भेटेर तपाईँलाई के भन्ने इच्छा छ?
अरू यति छैन, मलाई केही नै बोल्न मन छैन।
अँ
तपाईँ मन्त्री भएपछि म एकचोटि भेट्न आउँछु, तर अहिलेका मन्त्रीहरूलाई भेट्नलाई हामीलाई धेरै गाह्रो हुन्छ।
अँ
तिनीहरूका के हो अब के के अब अहिले आएको मन्त्री अब उनीहरू झट्टै भेट्न पाइन्न कि। तर बालेन शाहलाई हामी जस्तो सानो गरिब मान्छे जाने नि उत्तिखेर को हो यहाँ पनि के कामले आउने भयो, अब के चाहियो हजुरलाई, समस्या के हो र भन्नुहोस् भनेर उहाँले एकदमै राम्रोसित भन्न सक्नुहुन्छ उहाँले, त्यो मलाई ग्यारेन्टी छ कि।
अँ अँ
तर अहिलेका नेताहरूसित भेट्न हामीलाई गाह्रो छ, सकिन्न उनीहरूसँग भेट्न, उनीहरूसित भेटेर हामीलाई फाइदा पनि छैन।
अँ अँ तपाईँको मोबाइल नम्बर पनि छ अशोक दाइ? कति नम्बर हो तपाईँको?
मेरो हजुर 98 60 40 53 04
अँ अँ 98 60 40 53 04।
04। हजुर
अशोक दाईलाई धेरै धन्यवाद।
हजुर।